उता ठाउँ।
बस।
तिम्रो स्कुलको नाम के हो भनिदेऊ न एकचोटि। पुतली। साथीहरू, अहिले चाहिँ हामी चाहिँ मिरुलदेखि माथि सेलु भन्ने ठाउँ हो कि के भन्ने ठाउँ हो, यो ठाउँमा आएको छौँ साथीहरू। यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि बाटो एकदम ब्लक के, पुरै ब्लक रहेछ। अनि योदेखि चाहिँ सिधै म चाहिँ उतादेखि घुम्ती काटेर आएको साथीहरू, त्यहाँदेखि घुम्ती काटेर आएर अनि सिधै आएर यता अगाडि आउँछु, बाटो चाहिँ पुरो ब्लक छ, बाटो नै छैन। अनि जसको माल हो अनि त्यहाँलाई चाहिँ सोधेको, अनि योदेखि अगाडि त जाँदैन भन्यो। अब गाडी कहाँ घुमाउने भनेको, अनि ट्र्याक्टर आएको थियो अनि खोलामा चाहिँ घुमाएको थियो भन्ने कुरा भयो। अनि यो ट्रक पहिला मैले पहिले नै भनेको थिएँ गाडी जान्छ कि जाँदैन भनेर, ए एकदम जान्छ। नेपालको के यही कुराहरू चाहिँ बानी नराम्रो कि ट्र्याक्टर गयो कि गाडी जान्छ भनिदिने। अहिले म अगाडि हेर्दै गर्नु होला साथीहरू, अहिले पहिला गाडी घुमाइहालौँ। अब जसो तसो अब यहाँदेखि चाहिँ ब्याग जाने त मतलबै छैन, सम्भावनै छैन, अहिले भिडियोमा देखाउँला। तर यहाँ चाहिँ अब यहीमा भए पनि अब यहाँनिर चाहिँ घुमाउने अवस्था आएको छ। यहाँ मुनितिर हेर्नुहोस् है त, यहाँ मुनितिर भिड छ उतातिर, र यहीँनिर घुमाएर अब सिधा गराउँ के कस्तो छ। अब नेपालको प्रतिक्रिया दिनु होला आफ्नो, अब कस्तो लाग्छ स्किलहरू। अब पहिला गाडी घुमाइहालौँ, घुमाएर चाहिँ अगाडि बाटो कस्तो रहेछ भने एकदम भिड छ साथीहरू, पुरै मुनि भिड छ, माथि चाहिँ बाटो फिक्स छ। त्यहीमा पनि अब अन्न उब्जनको लागि काटेर खेत जस्तो बनाएको, बारी जस्तो बनाएको छ। अब हेर्नुहोस् है त साथीहरू, अगाडि भिडियो पुरा हेर्नु होला अनि कमेन्ट गर्नु होला है त।
बस। भयो भयो। अरू एक मुस्कान दे त। कहाँ झार्ने दाइ?
यही झर्ने हो।
झार्न यहीँ हो? अनि किन पार गर्छ फेरि? त्यहाँ त
यता हो क्या, यता यता ओए खिचिहाल्थ्यौँ न।
मैले त हाल्न जान्दैन यार सिटी। कहाँ हो? त्यहाँ हो र के झार्ने यार तपाईँ? त्यत्रो यार।
यही हो, यहाँ हो, यहाँ।
अब यहाँ जाने भनेको मान्छेको त्यहाँ फेरि डराडन बुढा त्यहाँबाट फेरि ब्यागै ब्याग फेरि अब।
पछाडिपट्टिको त्यो टायर उ हुने बेलामा कस्तो डर लाग्ने। आमा एकछिन फाल्छन् होइन, बिस्तारै लिएर आउने, अब हान्नै पऱ्यो, वाक्कै गयो भने त यार टेन्सन हुन्छ नि यार।
बहुत बहुत हो गया, बहुत हो गया।
गाउँमा आएर दाइ लग्ने, गाउँमा
भयो यार, भयो।
बाटो चाहिँ यहाँले लक बन्द यस्तो भएको छ। सिधै आएर यहाँ आइयो, यहाँ चाहिँ बन्द रहेछ। अझ गाडी घुमाएर साइड लगाइएछ। अब त्यहाँनिर घुमाउने कुरा भइरहेको छ, त्यहाँनिर पनि खोल्सो छ, केही पनि छैन त्यहाँ पनि, अहिले देखाउँला। अनि यहाँ चाहिँ हामीले गाडी घुमाएको है त साथीहरू। यहाँनिर मुनि चाहिँ तल हेर्ने पनि डर लाग्छ त हौ साथीहरू। र योदेखि उतातिर चाहिँ खतरा डेन्जर ठाउँ छ कि, जाँदाखेरि चाहिँ देखाउँला। अब अगाडि भिडियो बनाऊ है त। यो चाहिँ हामी मुनि देखिरहेको छ नि साथीहरू, योदेखि माथि आएको थियौँ म है सर। यो चाहिँ ढुङ्गा। ओहो, फेरि गाडी किन नघुमेको भन्दाखेरि, अप्ठ्यारो किन भयो भन्दाखेरि साथीहरू, सिमेन्टभरि सिमेन्ट आधा चाहिँ उतै दुई खोलीमै झारिएको थियो भने टोटल सिमेन्ट अगाडि मात्रै भइदियो। त्यो भएर चाहिँ एकदम जोर पऱ्यो कि साथीहरू। अब यो हेर्न सक्नुहुन्छ, मुनितिर यस्तो छ, फिक्स बाटो छ यहाँ चाहिँ। त्यसरी चाहिँ घुमाउने पनि अलिक गाह्रो भयो कि साथीहरू। अनि यहाँ चाहिँ अगाडिबाट कोही गाडी आयो भने अनि खत्तम, एउटा सिङ्गल गाडी हिँड्दो रहेछ। अनि लोकेसन भन्दाखेरि हामी यहाँ छौँ है त साथीहरू। यो ठाउँलाई चाहिँ चिन्नुभयो होला अवश्य नै। साथीहरू हामी यहाँदेखि चाहिँ सिधै थबाङ। के छ अरे दिनेश, टाढा लाग्छ थबाङ? थबाङ टाढा लाग्छ?
बहुत दूर लाग्छ।
ल ओहो, बाटो भन्ने साथीहरू त्यहाँनिर यदि त्यहाँनिर नघुमाइदिएको भए चाहिँ गाडी घुमाउने कहीँ पनि छैन है साथीहरू। अहिलेसम्म चाहिँ मलाई गाडी घुमाउने देखिएको छैन। के नाम हो तिम्रो? तिम्रो?
झरना।
अनि तिम्रो?
विराट।
तिम्रो?
सुनकोशी।
तिम्रो?
नितिशा।
तिम्रो?
शैलेश।
अनि तिम्रो नि?
सृष्टि।
सृष्टि। ए ल, गुड नेम, सबैको एकदम राम्रो नाम छ है। कहाँ जान्छौ पढ्न नानु? कहाँदेखि आएको?
घरबाट।
कहाँबाट अरे?
घरबाट।
घर कहाँ हो?
साइपु।
सैपु। ए साथीहरू हामी चाहिँ सैपुदेखि आएको है, अहिले चाहिँ रियल नेम। ल जाने हौ स्कुल जाने हौ? बस्ने हौ गाडीमा? बस्दैनौ? डर लाग्छ? डर लाग्छ? बस्ने हौ? आऊ बस, सबलाई बस ल,
फोहोर हुन्छ यार तपाईँको हुन्छ।
आऊ बस। ल साथीहरू सबलाई यहीँ बसालिदिइहालौ,
पक्रा जुत्ता खोल्नु पर्छ घर है।
एकको उपर एक बस है त। तिमी जाँदैनौ? तिमी जाँदैनौ? ए बिस्तारै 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 नानीहरू।
यो खोल
ल साथीहरू यहाँ चाहिँ यो हेर्नु होला है, अब तल हेर्नु होला है, बाटो कस्तो अप्ठ्यारो बाटो छ।
तल
अनि यस्तो अप्ठ्यारो बाटोमा चाहिँ सैपुदेखि जहाँ हामीले गाडी घुमाएको थियौँ नि साथीहरू, त्योदेखि उतादेखि। ल बस नानु, बस बस।
नपल्ट त
उपर दादासम्म जाने।
डाडासम्म जाने? ठुलो गाममा पढ्छौ? ठुलो गाउँमा पढ्छौ? ठुलो गाममा?
नानी उठ त, उठ उठ त एकछिन, उठ उठ उठ, चिप्ने
ल है त साथीहरू, अब चाहिँ साना साना बाबु नानीहरूलाई चाहिँ बसालेर गइरहेछौँ। बचपना याद आउँछ यार यस्तोमा त है।
ल
ल साथीहरू अब चाहिँ हामी
यहाँ अगाडि बस्यो।
निस्किन लाग्यौँ। नानु एकछिन है, बिस्तारै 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 हिँड ल। पहिला बसेछौ बाबुहरू गाडीमा? बसेछौ? कहाँ बसेको? यिनी नानी बसे छैनन् क्या अनि?
ल यी नानी त पहिलोचोटि रहेछ गाडीमा बसेको। अब नानु पहिलोचोटि बसेको? पहिला पहिला पनि बस्यो गाडीमा?
होइन, यस्तो गाडीमा होइन, त्यो त बसमा बसेको म।
हो? यसमा डर लागिरहेछ?
हजुर हजुर।
डर लागिरहेछ? हो?
कति माथि।
बाटो साथीहरू यस्तो छ, यो बाटो छ नि, यो हेर्न सक्नुहुन्छ मलाई समातेर। ओहो यस्तो छ है। अहिले पनि सानो नानी बाबुहरू गाउँ गाउँतिर चाहिँ यसरी डराइरहेको छन्। त्यही भएर त्यहाँ तिन नानीहरू थियो नि, उनीहरू चाहिँ गएनन् कि साथीहरू। मलाई फेरि सानो नानी बाबुहरू देखेपछि चाहिँ एकदम ओहो कटिङ पुगिरहेको छैन बड्डा,
छुन लाग्यो नि माथि।
छुइहाल्यो साथीहरू। एकछिन है, नडराउ है नानीहरू। छ उता ठाउँ यस्तो ठाउँ छ। के भयो, झन्डै छुयो थियो बाटो। हेर्नुभयो साथीहरू, यस्तो छ माथि चाहिँ एक साइड चाहिँ पुरै सिङ्गल हाल्नुपर्छ। के भयो बाबु, डर लागिरहेछ? ल साथीहरू है त, यो गाउँ चाहिँ चिन्नु भयो होला है त। बाबु के भयो, डर लाग्यो? डराइगयो हो? ल अहिले त कति रमाइलो गर्यो साथीहरू। अघि चाहिँ सुरुमा चाहिँ डर लाग्यो भनिरहेको थियो यो बाबुले।
मलाई त रमाइलो।
सानो नानीलाई चाहिँ डर लागेछ। यो ठाउँलाई चाहिँ चिन्नुभयो होला अवश्य पनि, पक्कै पनि तपाईँहरूले। यो चाहिँ ठुलो गाउँ चाहिँ बाटो अझै पनि पहाड पहाडतिर चाहिँ बाटोको अवस्था चाहिँ राम्रो छैन साथीहरू। गाडी जान्छ भनेर चाहिँ यस्तै बढाइदिइहाल्छन्। नडराउ है बाबु, डराउँदैनौ नि? सानो बाबु ज्ञानी रहेछ नि त। हो
कति रमाइलो भइरहेछ।
एउटा हो, रमाइलो भइरहेछ बाबु। कतिमा पढ्छौ तिमी?
चारमा,
4मा पढ्छौ। बाबु तिमी कतिमा पढ्छौ?
दुईमा,
2मा। अर्को बाबु नि, अर्को नानी 1मा।
यो त नानी एकमा,
तिमी के सृष्टि नि तिम्रो नाम नानी?
होइन सुनखुसी चारमा,
सुनकोशी। कतिमा पढ्छौ तिमी? 4मा। तिमी र तिमी दुईटा 4 4मा पढ्छौ? ए ल ल ल। तिम्रो स्कुलको नाम के हो भनिदेऊ न एकचोटि।
पुतली
पुतली स्कुल? पुतली होइन होला,
पुतली खाने।
पुतली खाने स्कुल हो। ए ल ल ल ल साथीहरू, मिरुल बजार, मिरुलको बजार भन्छु, गाउँ चाहिँ यो हो है त साथीहरू। ल ल नानीहरू झर है त। ल बाबु है त, जाऊ है। सिधै थबाङको है त। अब भिडियो कति लामो, अब चाहिँ यो चाहिँ धेरै लामो नबनाऊ, नेक्स्ट पार्टमा बनाउँला। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो ठाउँ देखाउँ भनेर मात्रै बनाएको। अब चाहिँ हामी निस्किन लाग्यौँ है त। र निस्किन पनि लाग्यौँ र यो भिडियोलाई पनि यतै राखौँ र फेरि अर्को भ्लगमा भेटौँला। धेरै लामो नबनाऊ साथीहरू। यो चाहिँ यति भन्दै छुटेँ है त। यो चाहिँ मिरुल गाउँ। उताबाट यता आउँदाखेरि त पुरै एउटा गाडी एउटा टायर त पुरै सिङ्गल हाल्नु पर्दो रहेछ नि यार, नत्र माथि टच भइरहेछ, यता पनि पुरै एउटा पुरै बाहिर हालिदिएको। त्यही ठाउँ त बडो डेन्जर छ नि यार त्यो। अन्त किनभने एउटा त पहिला गाडी घुमाउने समस्या, फेरि अर्को पछि। ओहो ल साथीहरू, शहीद मार्गलाई छुन लाग्यौँ हामी चाहिँ। दिनेश ओर आएर बाटो नै रहेनछ नि गरे, घुमाउने ठाउँ नै रहेनछ नि गरे अरे। हजुर, तपाईँ पहिला कहिले आउनु भएको थिएन भन्दा त आएको थिएँ, तर पाहाडतिर घुमाए जस्तै मानेको थिएँ भन्नु।